हाम्रो घाँस काट्ने पार्टी रेडी भयो, प्लास्टिक सालास्टिक ओढेर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज घाँस काट्न हिँडेको। फेरि बिहान भोलि पानी आएको थियो, भर्खर बिदो भएको पानी। घाँस काट्न चाहिँ पऱ्यो भनेर हिँडेको। घाँस काट्न चाहिँ तलतिर जाने अस्ति नै गएको थियो, अनि बेलुका गाडीमा लिएर आउने हो। अनि भोलि फेरि यहाँ सबै मिलेर हाम्रो ज्वाइँहरू ज्वाइँ बहिनी नेपालतिर जान्छन्, सबै छोडेर यता। त्यसो लागि भोलि सबै मिलेर यहाँ पिकनिक खाना छ, एउटा बाख्रा काटेर। बहिनी ज्वाइँहरू जान्छन्, अब फेरि भेटिन्छ भेटिँदैन नेपाल गएपछि। जान त म पनि जाने पुऱ्याउनु त अब नेपालसम्म भए पनि अब यहाँ अरू बस्नेले त अब देखिन्छ देखिन्न, भेटिन्छ, अब आउँछन् आउन्नन्। तर भोलि एउटा बाख्रो काट्ने भनेर सल्लाह छ, त्यही भएर आज घाँस काट्न पऱ्यो भनेर तलतिर हिँडेको। सब थुप्रै छौँ हामी, अगाडि गए चारजना, मसँग पाँचजना हामी छौँ। पाँचजना मिलेर गएर घाँस काट्ने, अहिले गाडीमा लिएर आउने हो। गाडी चाहिँ अहिले बेलुका बेलुका फेरि आउँछ, पानी आएर भने यता आउँछ कि पानी आउने हो माथि। अहिले त बाइपास भनेछ, त बाइपास आउँछ। मेघालयमा एकछिन एकछिनमा पानी आउँछ। बिहानभरि पानी आएको थियो, भर्खर बिदो भएको, 2 दिन 3 दिन भयो सन्चो नभएको। मेरो पेटले एकदम गडबडी भइरहेछ, त्यो बाहिर बाहिर हिँडेर बाहिर बाहिर खाएर त्यो सन्चो थिएन, भिडियोहरू पनि बनाउन पाइनँ। आज चाहिँ अलि आराम भएको छ, त्यही भएर हिँडेको अब घाँस काट्नलाई। के भयो, भारी भयो कि कितली के आउँछ होला पानी, भर्खर बिदो भएको थियो, पानी आउनु फेरि अँधेरो भइसक्यो। अब लास्टचोटि हामीले त्यता तलतिर घाँस काट्न जाने, नभए अब यता नि भइसक्छ, भइसकेको छ। तर टिप्पण टापन गर्न त हुन्छ, ढिलो पुग्छ भारी। भइसकेको हरियो भयो, चारैतिर हरियै छ। अब हप्ता दिन 2 हप्ता जान पर्दैन टाढा, यतै हो घाँस काट्ने हामीले। जति घाँस काट्ने पाइन्छ नि पछि। हिलै छ अझै, त्यता बाटो सुकेकै छैन राम्रोसँग।
गाडी आउँछ।
आउँछ होला नि, उताबाट आउँछ, यताबाट त यस्तो हिलो छ कहाँ जस्तो। भर्खरै बिदो भएको पानी, पानी बिदो भएको आधा घन्टा नि भएन, फेरि आउनलाई ठिक्क परेछ पानी। अब आउँछ पनि एकछिनमा। यस्तो हिलो भएछ बाटो, कहाँ आउँछ यहाँ गाडी। त्यहाँदेखि घाम लाग्यो भने त आज अलिकति घाम लाग्न सुरु गर्यो भने त आउँछ। यस्तो चिप्लो छ यो बाटो, गाडी चढ्छ यहाँ, गाह्रै छ। गाउँको नाम चाहिँ वारिङ हो। पहिला पहिला नेपालीले टन्न गाई पालेर बस्थ्यो। अनि कुखुरा फार्म छ एउटा, यो कुखुरा फार्ममा हो। त्यो माथि नेपालीले होइन, यहीँको लोकलले खसियाले गाई पालेर बस्छन्। उता उता पनि यहाँ पहिला सबै नेपाली गाउँ यो वारिङ भनिन्थ्यो। धेरै नभए यहाँ 15-20 घर थियो पहिला, अहिले त छैनन्। अब यहाँ त घरै थिएन, यहाँ कुखुरा फार्म बनाएको छ। त्यहाँ माथि चाहिँ घरै घरै थिए, 14-15 घर थियो सबै मिलाएर त्यता यो लाइनमा। अहिले चाहिँ एउटा घर पनि छैन नेपालीको त, सबै गयो कता कता गयो गयो फिजारिए। यहाँ नेपाली घर थियो, अहिले यस्तो बनाएको छन्। त्यहाँ घर थियो, यता घर थियो, अहिले छैन नेपाली घर। म पहिला जन्मेको ठाउँ चाहिँ यहाँ आयो हामी। म यहाँ जन्मेको पहिला पहिला मतलब जन्मेको यहीँ हो म पहिला पहिला फेरि पहिला भनेपछि म जन्मेको ठाउँमा आइपुग्यो। म जन्मेको यहीँ हो, हाम्रो घर यहाँ थियो, हिँड्दैन कि केही गर्ने। यहाँ हाम्रो घर थियो, यहाँ पुरा नेपालीहरू बस्थे टर्लक्कै, एकदम धेरै नभए पनि 10-12 घर थियो यहाँ यो ठाउँमा। माथि थियो 6-7 घर, यहाँ बस्थ्यौँ हामी। अहिले त्यस्तो जङ्गल भएछ। यहीँ हो म जन्मेको, हाम्रो आमा बित्नु भएको नि यही हो, हाम्रो भाइ बितेको पनि यही हो। यो जग्गामा त धेरै नराम्रो नि भएछ, धेरै राम्रो कुरा नि भयो। म जन्मेको यहीँ हो, भाइ पनि यहीँ बित्यो, आमा पनि यहीँ बित्नु भएको। म 2 वर्षको हुँदाखेरि यही ठाउँमा हो। आउँदाखेरि नराम्रो लाग्छ यो ठाउँ हेरेर, दुःख लाग्छ मनमा। यता नि बस्थे सबैजना, जति हामी यता अहिले त धेरै जस्तो रमनतिर गयो, उता गुवाहाटीतिर गयो, कोही कोही कता गयो, कोही कता गयो, तर यहीँ बस्थ्यो पहिला वारिङ भन्ने ठाउँमा। पहिला नेपालीहरूको बसीबास गर्ने ठाउँ एकदम राम्रो ठाउँ हो यहाँ। पछि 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 हट्दै गएँ, अहिले त कोही पनि छैन, एउटा मान्छे पनि छैन यहाँ। त्यही खसियाहरू खेतीपाती गर्न आउँछन्, नत्र कोही पनि आउन्न। हामी पहिला यहाँ बस्यो, अनि फेरि पारी गएर बस्यो। म ठुलो भएको खेलेको पारी हो। पहिला पहिला यहाँ केटाकेटीको छलफल हुन्थ्यो, बिहानमा बेलुकामा रङ्ग हुन्थ्यो, रमाइलो हुन्थ्यो, उफ्रिन्थ्यो केटाकेटी बिहान बेलुका, धेरै नै हुन्थ्यो नि त केटाकेटी, रमाइलो गर्थ्यो। हामी यहाँलाई खेल्ने त्यो उसको के अरे फलेदाको चक्का बनाएर यहाँलाई गुड्किन्थ्यौँ तलसम्म, कहिले लडिन्थ्यो कहिले हाँसिन्थ्यो, रमाइलो थियो। अहिले केही छैन, अहिले शान्ति छ यो ठाउँमा। को कोलाई याद छ होला यो खेलेको ओह्रालो। हामी यहाँबाट बेरिङ बनाएर सल्लाहको फलेदाको चक्का बनाएर सानो गाडी बनाएर यहाँ गुड्किन्थ्यौँ तल पुग्ने गरेर। यहाँ यस्तै खेल्थ्यौँ। धेरैजना साथीहरू थियो यहाँ, कतिजना त भिडियो हेर्नुहुन्छ नि होला, थाहा पनि हुन्छ होला यो ठाउँमा रहेछ भनेर। नभएकोलाई चाहिँ, थाहा नभएकोलाई चाहिँ यो ठाउँ वारिङ हो, वारिङ भनेर चिनिन्थ्यो पहिला। खोलापारी पनि भन्थे कतिले, कतिले वारिङ पनि भन्थे। यो फेमस ठाउँ हो पहिला केटाकेटीको लागि। सबै दुध लिएर आइन्थ्यो, यहाँ जम्मा हुने ठाउँ पनि यही हो, सबैजना जम्मा भयो यहीँ बस्ने, भारो बाल्टी बिसाउने ठाउँ हो यो। अहिले आउँदाखेरि अचम्म लाग्दो रहेछ यो ठाउँमा।
तर यस्तो बाटो थिएन, गाडीको बाटोहरू थिएन, थियो जङ्गलभित्रभित्र सानो सानो थियो गोरेटोहरू, यस्तो राम्रो बाटो चाहिँ भएको थिएन। अहिले बाटो साटो बनायो, सबै कुरो ठिक भयो। हामी चाहिँ माथितिर गयौँ। बाइचान्स म पछि टाढै गइछु भने पनि घुम्न आउने छु यो ठाउँमा चाहिँ, बेला मौकामा कस्तो छ के छ भनेर अब भनौँ न, अब कतै गइहालिएछ भने पनि ठुलो भएपछि चाहिँ घुम्न आउने ठाउँ यही हो। हेर्न चाहिँ म पक्का आउँछु एक दिन यो ठाउँमा। अहिले नजिक नजिक छन् त्यस्तो लाग्दैन, नराम्रो लाग्दैन, आइराखिन्छ गइराखिन्छ। पछि छोडेर जाँदाखेरि नराम्रो लाग्दो होला यो ठाउँलाई, यो गाउँमा। त्यही भएर भिडियोहरू बनाएपछि अपलोड गरिदिएपछि हेरिराख्न पाइन्छ। यहाँ थियो हाम्रो घर, रोप्ने घर बनाएको छन् अहिले, खेतीपाती गर्नलाई रोप्छन्। यो थियो आँपको बुटो, यहाँ बसिन्थ्यो हामी। माथि उहाँ पनि थियो नेपाली, र माथि नेपाली। अहिले त कतै कतै छैनन्, जात पनि छैन नेपालीको, खालि सम्झना मात्रै छ, केही पनि छैन, कोही पनि छैन, खालि सम्झना छ यहाँ यस्तो थियो उस्तो थियो भन्ने मात्रै, अरू केही केही छैन यहाँ, नाम निशान केही छैन नेपालीको। खालि एउटा आँपको बुटो चाहिँ छ है, यो चाहिँ नेपालीले रोपेको, नेपाली रोपेर अहिले त छैनन्, जानुभयो गुवाहाटीतिर कता हुनुहुन्छ, उहाँले रोप्नु भएको। हामी आएर बस्यो, हामीले पनि खाइयो 7-8 वर्ष, 7-8 वर्ष 9-10 वर्षै खाइयो यो आँप। अहिले चाहिँ अब अरूले खाँदैछन्, उहाँले चाहिँ धर्मै कमाउनुहुन्छ ठुलो। पहिला पहिला भूत आउँछ भनेर दिउँसै हिँड्न डर लाग्ने बाटो अहिले यस्तो रहेछ ठाउँ। पहिला भूत आउँछ भनेर हामी दिउँसै हिँड्न डराइन्थ्यो ठाउँमा, अहिले बाटो खन दिउँसै हिँड्न पनि साथीभाइ चाहिन्थ्यो त्यस्तो ठाउँ हो। अहिले खनेर यस्तो बनाएको छ नि। त के को डर, यस्तो बाटो पर कहाँ भित्र छिरी साथै छैन जङ्गल भएर। उता पारी त नि मान्छे मारेर फालेको, उहाँ पारी हो मान्छे मारेर फालेको, उता माथि। यहाँ एउटा मारो, यता मारेर फाले दुईजना, उहाँ तल दुईजना।
किन
पहिला मान्छे मारेर फाल्ने ठाउँ यही हो। अहिले पो यतिको बस्छ राम्रो।
पहिला फालेको न अहिले भन।
पहिला पहिला टाउकै थिएन अहिले त्यसको त, टाउको अलग ज्यान अलग बनाएर फालेको थियो। यस्तो खतरनाक डेन्जर ठाउँ हो कि पहिला पहिला। यहाँ छ बाटो, यहाँबाट यता जाने घाँस काट्न, औ माथि तल, यहाँबाट यस्तै जानुपर्छ। आउँदा आउँदै थाक्यो घाँस काट्ने क्या। यहाँ छ घाँस, धेरै नभए पनि 10-15 मुठा त आउँछ। हजुर काटेको उति होइन, अब यतै काट्ने हो घाँस, यहीँ रहेछ घाँस। कति मुठा आउँछ नि यता काट्ने, अनि उता पारी जाने। एक बुलेरो पुऱ्याउनु पर्छ आज, बुलेरो आउँछ लिनलाई। हाम्रो घाँस काट्ने पार्टी रेडी भयो, प्लास्टिक सालास्टिक ओढेर सबैले कुनै पानी आउनु थाहा, पानी आइसक्यो, पानी आउन थाल्यो नि, पानी आयो। अब प्लास्टिक ओढेर काट्ने घाँस। मैले पनि पाएँ एउटा प्लास्टिक, अब त भिजिने यति भएपछि त।
बुवा
ल ल उडो, अब एक कुन्टा प्लास्टिक पनि काट्न थाल्ने हो, कहाँ बसेर हुन्छ, एक गाडी गाडी पुऱ्याउनु पऱ्यो।
मलाई काटिदिनु छ होला नि, काटेको दिनु।
10-10वटा मुठा काट्यो, अब खाजा खाने हो, खाजा खाएर फेरि काट्ने हो।
खै
घाम चर्केर घाँस काट्न पनि सकिन्न, यस्तो घाम लागेछन्। 15-20वटा त पुऱ्याइयो एकजनाले, अब अझै 15-20वटा पुऱ्याउनु पायो अनि जानु थियो घरतिर। गाडी आउने कतिखेर आएको नि। अब आधा गएँ, अब हामी तिनजना रह्यौँ, तिनजना छौँ अझै।
आधा गयो।
तिनीहरू चाहिँ भोकले आत्तिए अरे, भोकले आत्तिएर भागे घाँस काट्दा काट्दै। अब हामी तिनजना छौँ, अब त्यहाँ तिनजनाले ऊ कोही सुत्न थाले। 3 बज्यो, गाडी आउने 5-6 बजे हो।
कान्छी मेरो फोन चार्ज हालिदिनु त है, चार्ज हालिदिनु है, फोन टेबलमा छ।
लगाउनु हाइ नगर, उठ अब घाँस काट्न। मोमो लिएर आइयो तल कलोनी गएर मोमो खान थालेको। अब गाडी आउँछ भनेर बसेँ, गाडी नआउने भयो, 8-9 बजीतिर आउने र अब जाने घरतिर। फेरि हिँड्दै जान पनि 1.5 घन्टा लाग्छ यहाँबाट। अब मोमो खान पऱ्यो। मोमो चाहिँ दामी बनाउँछ नि जे होस् कलोनीमा। अब जानुपर्छ घर, गाडी आउनु अरे, गाडी आउँछ 9-10 बजीतिर। यहाँ काट्यौँ यति घाँस, माथि राखेको छौँ, 3-4 जग्गा छ घाँस, अरू त सबै अघि नै गयो, हामी तिनजना छौँ यहाँ। गर्नुले काट्दैछन्, अझ दुईवटा तिनवटा मुठा काट्छु भन्दैछन्। अब जाने हो, मोमो नि ल्याइयो, खाइयो, अगाइयो। अघि नै थाहा भयो त घर गएर खाना हुन्थ्यो अरे, हामी त रात पर्छ होला गाडी आउँदा आउँदा भनेको, गाडी त 9 बजी आउने अरे, 9 बजीसम्म त कुर्न सकिन्न, अब जाने घर। दिन पनि घाँस काटेरै गयो, अब राति आइन्छ 8-9 बजीतिर घाँस हाल्नलाई। दिन गयो, बिहान आएको 8-9 बजीतिर कतिखेर आएको थियो, रात पऱ्यो अहिले ट्याक्कै 5 बज्यो। अब घर जाँदा जाँदा 6-7 बज्छ, गाई साई दुध यताउता गर्दाखेरि गाई घाँस लिन आउने टाइम हुन्छ, 8-9 बजी आइन्छ। घाँस लिएर गएपछि भोलि चाहिँ आराम हुन्छ, जे होस् भोलि चाहिँ बाख्रा खाने भनेको के अरे। यहाँ आउँदा त रात पनि पऱ्यो, झ्याङकुरी गराउनु थाल्यो जङ्गलतिर। अब चाहिँ घर पुग्न थाल्यो। आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।